हेलो।
कता कता जानु पर्यो पूजा गर्न?
कता जाने? पचली र गणेश थान जाने।
पचली र गणेश थान अनि अन्त
अन्त सक्यो।
ए। सो हेलो गाइज है, आज चाहिँ अब नवमीको पूजा होइन। यसपालि चाहिँ अब म र ड्याडी जाँदैछु पूजा गर्नको लागि चाहिँ है, फर्स्ट टाइम है। नत्र प्रायः मम्मीसँग गइरहन्थेँ, अलि मम्मी चाहिँ सन्चो हुनुहुन्न क्या, त्यही भएर चाहिँ धेरै त्यो बाइकमा नहिँड्नु भनेर चाहिँ टक्क लाएर ड्याडी र म धेरै ठाउँमा पनि होइन, यसपालि त अब पचली मात्र जाने कुरा भएको छ। सो अहिले त्यतै जान लागेको हामी चाहिँ है त। त्यसपछि आएर टक्क बाइक साइक पूजाहरू पनि गर्नुपर्छ, अनि यता पनि पूजा गर्नु बाँकी नै छ सबै कुरा है। भयो। त्यो अहिले चाहिँ हामी अब ड्याडीसँग जाँदैछौँ है पूजा गर्नको लागि। कता कता जानुपर्ने यसपालि छैन है, पचली मात्र जानुलाई होइन?
अहिले त्यही गुठी घर अगाडि गणेश थापेर छ, त्यही पूजा गर्ने।
ए
भूर्भुवस्वः
त्यो जमरा रोप्नु हुँदैन होइन हाम्रो?
हुँदैन कनास्वा पचले भएर
त्यही त, कनासुवा भन्छ त्यसलाई चाहिँ।
च्याउखला कनास्वाको जात्रा
पचली भैरवको जात्रासँग रिलेटेड छ क्या हाम्रो चाहिँ। कहिले अस्ति भएको होइन जात्रा?
पञ्चमी कुनै।
त्यो जात्रा चाहिँ अब यसपालि खिच्न त पाइएन, तर कस्तो हुन्छ भन्दाखेरि भनिदिनु त अलिकति जात्राको बारेमा।
पहिला पचुल भएर भनेको फर्पिङको राजा, त्यो घुम्न आउने राजा धेर देउता भए पनि राजा, अनि घुम्न आउने पचले भैरवमा आएर नन्च गल्लीमा आएर छ्याङ खान आउँथ्यो। त्यसको एउटा साथी थियो जसी भन्ने, एउटा टोया गरेर साथी बनाएर सधैँ छ्याङ खान आउने। एकदिन बागमती पुलमा घुम्दा घुम्दा सुँगुर चराइरहेको नयाँ केटी एउटा भेटेर उसलाई मन परेर उसको घरमा गइकन छ्याङ खान जाने।
ए
छ्याङ खाँदा खाँदा उसलाई माया लाएर उससँग माया प्रेम बस्यो। बसेर 1-2 महिना 3 महिना 8 महिना भएपछि पेट बोक्न थाल्यो। घरमा बस्नेहरूले के भएको, कसरी पेट बोकेको भन्दा एउटा मान्छे आउँछ सधैँ, त्यो मान्छे को हो भनेर सोद्धाखेरि ल तिमी भोलि आउँदाखेरि त्यो मान्छेलाई सोध, तिमी कहाँबाट आएको, को हो, मलाई यस्तो बनाएर गयो भनेर सोध त्यसलाई भनेर। अनि भोलि आउँदाखेरि पनि अनि राजा भएर आएको मान्छेलाई सोध्यो, अनि मलाई त यस्तो भयो, मलाई त घरमा बस्नै भएन, हजुर को हो, मलाई रूप देखाउनु पर्यो, हजुर कहाँबाट आउनुभएको भनेर। तिमीले मेरो रूप हेर्न सक्दैन भनेको थियो।
ए
ए त्यसो उसले केटी मान्छेले जिद्दी गरेपछि लेखेको भए म तिमीलाई मेरो रूप देखाउँछु, तर तिमी नडराउ, 3टा चामल दिन्छु, मेरो रूप हेरेर तिमी त्यो चामलले हिर्काऊ मलाई, मेरो रूप भयङ्कर रूप छ मेरो भनेर उसले आफ्नो नाम भनेन, डराउँछ भनेर।
ए
पहिले मान्छे नै भएर राजा भएर मान्छे नै भएर आएको थियो। अनि पछि रूप हेर्दाखेरि पछाडि भएर भयङ्कर रूप, भयङ्कर आकाश पाताल एउटै रूप हुन्थ्यो। अनि डराएर भाग्यो। रातिको समय अब आउँछ आउँछ भन्दा पर्खिरहेको आएन। बिहान हुन लागेपछि भाग्दै भाग्दै गएर पचोलीमा गएर बिहान कुखुरा कराएपछि ऊ ठाउँमा पुग्न सकेन, अनि त्यहीँ लुक्न गयो।
त्यहाँ लुकेर अनि कनासुवा भनेको ठाउँ झारमा बसेर पुलीले छोपेर बस्यो। त्यहीँबाट सिद्ध भएर गयो। यता नै अजिमाको बच्चा पायो गणेश, रुद्राक्ष गणेश भने यही गणेश हो।
ए अहिले हामी पूजा गर्न जानु लाग्यो।
नै अजिमाको छोरा, पछिल्लो आजको छोरा।
ए अँ
हुन त उहाँको श्रीमती धेरै छन्, सिकाली भयो, काली जम्मै उहाँको
यहाँ माथि
यहीँ रोक्न, उता साइडमा राख्नु।
सकाइदिनु न त्यो भन्नु चाहिँ। अनि लास्टमा त्यहाँबाट बिलाएको होइन अर्को।
त्यहाँबाट बेलायो अनि यता जात्रा सात्रा चाहिँ नि मिलायो।
अँ त्यही त, जस कस्तो भन्दाखेरि त्यो झारमा त्यो झार जुन भन्नुभयो नि लुकेको, त्यही चाहिँ फुल हो क्या। हामीले त्यो सधैँ त्यहाँबाट चाहिँ लिएर आउनुपर्ने क्या। अनि पछि पूजा गर्नलाई चाहिँ हामी चाहिँ त्यो फुल चाहिन्छ क्या हामीलाई चाहिँ। त्यही भएर चाहिँ अनि त्यो चाहिँ फल अनुसार हुँदो रहेछ क्या। अब पहिलाको बुवा बाजेको पालामा छुट्याइदिएको रहेछ है।
छुट्याइदिएको रहेछ। त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ यस्तो जमरा भनेर चाहिँ रोप्न हुँदैन क्या। तर कस्तो हुन्छ भन्दाखेरि यदि अब होइन कत्रो आवाज, यदि अब बाहिरबाट होइन जमरा लिएर चाहिँ हाल्न चाहिँ हुन्छ, लगाउन चाहिँ हुन्छ फेरि होइन, तर जमरा रोप्ने भनेर चाहिँ गर्न हुँदैन क्या हामीले चाहिँ। सो यो कुरा चाहिँ मलाई भन्न मन थियो क्या। अब अलिकति छुट्टै नै छ नि त, अनौठो खालको होइन, अब सबैले रोप्छन् होइन, त्यही भएर चाहिँ यो कुरा सेयर गर्न मन थियो है। ड्याडीले स्टोरीसहित भनिदिनु भयो, खुसी लाग्यो है। अब अहिले चाहिँ आजकै नयाँ अजिमाकै छोरा भनेर मान्यता छ है। यो कता भन्दाखेरि टेकु जाने ठ्याक्क मिडवेमा पर्छ। सो त्यहीँ नै हामी चाहिँ अहिले पूजा गर्न आएका छौँ है। सो अहिले बुवाले भन्नुभएको अनुसार चाहिँ होइन, आज चाहिँ कस्तो हुन्छ भन्दाखेरि गुठी हुन्छ नि त, गुठीले चाहिँ उयो गर्छ क्या। सो अहिले चाहिँ यहाँ बसिरहनु भएको अङ्कल उहाँको पालो परेकोले चाहिँ के भन्छ, देउता चाहिँ उहाँको घरमा छ, राखिएको छ भनेर भन्नुभएको छ है।
अहिले देउता हजुरकोमा राखेको छ भनेको? देउता ए वर्ष वर्षमा गुठी त्यो पालो पर्दै गएपछि उ गर्ने हो। ए कता हो हाम्रो अहिले घर? ए यसपालि तपाईँकोमा ल्याएर राखेको।
सधैँ हुन्छ नि।
ए त्यही त,
यो वर्षमा एकचोटि मात्रै हेर्नु पाउने, अर्को बाहिरको मात्रै हेर्नु पाउने।
अँ त्यही त, अँ त्यही त। अब कतिलाई थाहा नै छैन नि त। मैले चाहिँ अब यसबारे भिडियो पनि बनाउनु लाग्छु क्या, त्यही भएर चाहिँ हुन्छ बा। अर्को पालि चाहिँ जात्राको पुरै खिच्छु, यसपालि पाइएन क्या, अलि भ्याएन होइन, अर्को पालि आउँछु नि है। ल जान्छु अहिले है। हस्। त्यो नयाँ अजिमा भनेको हाम्रो कुल देउताको ठ्याक्क पछाडिको अरे होइन?
त्यो सिकाली भन्छ, सिकाली हो त्यो।
कता हो नयाँ अजिमा चाहिँ?
पछाडि नासदेव छ नि हाम्रो दुर्गा पूजाको पछाडि,
त्यही त भनेको, कुल देउताको पछाडिपट्टि
नयाँमा भने सिकाली पनि भन्छ।
सिकाली पनि भन्छ।
त्यो सिकालीको जात्रामा त्यहाँ आउनुपर्छ। यो दसैँको जात्रा हुन्छ, सर्व जात्रा हुन्छ, दसैँ जात्रा हुन्छ।
ए खासमा पचली भैरव भनेको शिवजीकै।
शिवै हो रूप लिएर सङ्घर्ष गर्नलाई, रूप लिएर ज्योतिहरूलाई मार्नलाई भैरव रूप लिएर।
अँ
शिव त झगडा गर्न जाँदैन, शिव त जसलाई पनि वरदान दिने आफै लुक्न जाने।
त्यही त,
भस्मासुरलाई पनि वरदान दिने आफै लुक्न जाने, भीमसेनलाई वरदान दिए आफै लुक्न जाने, जसलाई पनि तथास्तु जे माग्ने नि दियो।
विष्णुले छल्ने, ऊ लुकिरहेको हुन्छ, विष्णुले चाहिँ नि रूप धारण गरेर छल्छ। ब्रह्मा विष्णु महेश्वर तिनवटा सृष्टिकर्ता। यही हो। ऊ त्यो सेतो ऊ गजुर पहेँलो राखेको त्यही हो।
कुन?
ऊ त्यो एउटा मान्छे गएछ घुम्न गएछ, त्यही हो, पिगदेव जस्तै हो पिटो।
ए पचली भैरवको फर्स्ट वाइफ होइन? उहीँसँग चाहिँ लभ परेको।
यसको पनि सन्तान धेरै छ।
ए यतै।
यो
ए
त्यहीँभित्र यो कुल देउता तल माथिको नाथेश्वर कपिलेश्वर सँगैको कपिलेश्वर तानेर ल्याएको।
बाजाफालाहरू पनि आइरहेको रहेछ। यता पचली आइपुग्यो अहिले चाहिँ हामी। त्यति हुल रहेनछ, पहिला पहिला अलि धेरै हुल हुन्थ्यो। अब लाइन बसिन्छ कि के गरिन्छ है। ल यता यो चाहिँ भजन मण्डल हो पचलीको। ड्याडी पनि आउनुहुन्छ बेला बेलामा टक्क भजन गर्न है। नमस्ते। ड्याडी कुरा गर्दै हुनुहुन्छ। ल ल ड्याडीले चिनेको अङ्कल हुनुहुँदो रहेछ। सो अब यत्रो लाइन बस्नु, अब घर गएर पूजा नि गर्नु छ नि त, त्यसैले यता अब लाइन बस्न अलि लाग्छ टाइम, त्यही भएर चाहिँ उहाँलाई चाहिँ दिएका छन्। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ देपा भन्छ है, मान्छे बितिसक्दा जलाउने ठाउँ, यो चाहिँ पचलीमै हो है, हाम्रो यहीँ हो। मन्दिर चाहिँ यता छ। अनि हाम्रो गुठीहरू पनि यतै अहिले बनाइरहेको रहेछ, यहीँ हुन्छ भित्र पुरै भत्काएको रहेछ। हाम्रो गुठी चाहिँ यतै हुन्छ। गुठी घर चाहिँ अघि त्यो गणेशको मन्दिर नजिकै छ, त्यहाँबाट अपोजिट साइडमा हो। सो म चाहिँ मन्दिरभन्दा यतापट्टि अर्को साइडमा आएको छु है। अहिले एउटा कुरा भन्नु थियो क्या, जुन अघि त्यो फुल हाम्रो पचली आज चाहिँ लुक्नु भएको थियो नि, त्यो चाहिँ यतै भनिन्छ क्या। यो सबै यो जुन फुल छ नि, हामीले यही फुल हो क्या पूजा गर्ने चाहिँ। नेवारीमा चाहिँ कनासुवा भन्छ है। अनि पहिला चाहिँ सबै जङ्गल थियो नि त, अब अहिले पो यो घरहरू बनाएर है, नत्र चाहिँ यहीँ चाहिँ उहाँ चाहिँ आउनुभएको थियो भन्ने मान्यता छ है त।
त्यो मचुली खिच्छ नवदुर्गा त्यहाँ छ। मचुलीलाई नवदुर्गा उही बाटोको मचुली नहेर देउता नवदुर्गा त्यहीँबाट।
कहाँ? ए।
बलिहरू दिने हिजो होइन सबै?
आज हो ट्याक्को ट्याक्को, आज भोलि चाला, भोलि टिका, हिजो कुसी भए।
ए आज हो।
ल यो 12 वर्ष मेलाबाट यहाँबाट निकाल्छ कसैले। आजको घर यो 12 वर्षमा यता यो बनाइरहेको खर्ग झिल्यो भनेको त्यहीँबाट गोठोहरू
कुन? ए ए अँ
राजासँग खर्ग साट्ने 12 वर्षमा यसरी भद्रकालीको ओटोमा घर।
धेरैवटा हुन्छ नि होइन देउता?
तिनीहरू खला हो, 6-6 वर्ष फरक हुन्छ।
ए होइन, देउताहरू त धेरै हुन्छ होइन र?
धेरै भइहाल्छ, 12-13वटा हुन्छ।
पहिला चाहिँ टेबलमा हामी बच्चा हुँदाखेरि भएको कुन त्यो चाहिँ कुन चाहिँ टुँडिखेलमा त्यो भेडा दौडाएको
अनि टुँडिखेलमा फेरा छोडा हो त्यो भद्रकाली।
त्यो भद्रकालीको होइन?
यो उसको पनि खर्क साट्नुपर्छ, यसको पनि साट्नुपर्छ।
ए
त्यही भएर राजाले मान्ने त्यो एउटा राजा आयो नि ग्यालेन्डर दुईचोटि आइसक्यो,
ए
आउँछ नि टाइम टाइम।
कस्तो हुन्छ भन्दा टुँडिखेलमा भेडा छोडिदिन्छ अनि देउताहरू
त्यो गणेशहरू आएर भैरवहरू आएर
पुरै होइन कसले पाउँछ होइन त्यो, अनि उस त्यही देउताको नाममा बलि दिन्छ होइन ल्याएर।
उनीहरूले समातेर ल्याएर उनीहरूले रगत चुस्छ,
रगत है।
काटेर रगत चुस्छ, राँगो दिनुपर्छ, पञ्चबली गर्नुपर्छ, हाँस दिनुपर्छ, बोका दिन्छ। त्यहाँ चाहिँ टुँडिखेल छ नि त्यहाँ।
त्यो त मैले हेरेको थिएँ भद्रकालीको चाहिँ। नमस्ते। उहाँ चाहिँ हाम्रो माको बहिनी यतै मलमा बस्नुहुन्छ।
कहाँ भने
जान्छ है? ए हुन्छ।
भैरव केसरी माता जय, पङ्केश्वरी भयो। पायो ल्याउने
ए
यहाँबाट निकाल्ने
यहाँको टेबलको अनि असमको पनि छुट्टै हुन्छ नि होइन?
ठाउँ ठाउँ छुट्टै छुट्टै हुन्छ। ठमेलको हुन्छ, नेटमा हुन्छ,
भोलि निकाल्छ।
भोलि
प्याक भनेर त बाइक यसरी धुनु पर्ने,
प्याक हुन्छ, प्याक ठिकैको हेर।
हिजो फेरि फोहोर हुन्छ अरे।
त्यही पानी ल्याएर अलिअलि निस्केको।
के छ? ठिक छ, ठिक छ। गाइजहरू अस्ति त्यो गोर्खा भ्लग्समा बिस्कुट नखाने तल तल राखिदिएपछि मात्र खाने कुकुर प्यारो कुकुर। अब त्यो त यसो बाइक धुनु लागेको होइन, टक्क साइकल बाइक ड्याडीको मोटरसाइकल टक्क लगाएर धुने। अब वास गर्नु चाहिँ सकेको छ, अब टक्क पूजा गर्नुपर्छ है त।
यो फुललाई चाहिँ भनिन्छ है कनस्वा भनेर नेवारीमा। यो चाहिँ अलिकति भए पनि चाहिने नै हुन्छ क्या, जसरी पनि एक टुक्रा भए नि हुन्छ होइन, तर चाहिन चाहिँ चाहियो क्या।